हातले हानेर त्यो त्यहाँ पुऱ्याउनु भएको थियो नि, त्यो चाहिँ हामीले ममलाई अहिलेसम्म छुन सकेको थिएनौँ। त्यो मान्छेले त्यस्तो गर्दा चाहिँ म अझै सहन सक्दिनँ कि दाइ,
आमाको हिजोको सङ्घर्षको दिन सम्झिँदा कस्तो लाग्छ यसो अहिले चाहिँ?
एकदमै नराम्रो दाइ। दाइले मलाई रुवाउँछन् क्या। मम्मीको सङ्घर्ष सम्झ्यो भने त दाइ अझै पनि मेरो मन बाकनिन्छ क्या। किन भन्दा एलएसलाई हुर्काउन सबैभन्दा गाह्रो चाहिँ मेरो भाइलाई भयो। भाइलाई जस्तो माया चाहिँ म कसैलाई पनि गर्न पनि सक्दिनँ। त्यो माइतीभरिमा नै सबैभन्दा धेरै मलाई मम्मीको भन्दा पनि बढी एलएसको लाग्छ क्या।
आहा,
उसलाई त कसैले टुच्च छोयो भने, कसैले केही भन्यो भने त त्यो मान्छे मलाई चाहिँदैन कि, त्यति धेरै माया छ एलएसको चाहिँ। अनि मेरो मम्मीको सङ्घर्ष चाहिँ एकदमै धेरै भएको भएर होला सम्झ्यो भने अझै पनि नराम्रो लाग्छ। अनि त्यो ती आफन्तहरू जुन मेरो ममलाई घिराए, मेरो ममलाई भन्नुसम्म भने र यो पछि आउनुभएको बाबा उहाँले गरेको मेरो ममलाई दाइ त्यो अङ्कलले ममलाई पिट्दाखेरि मेरो ममले अझै पनि कान सुन्नुहुन्न कि, एकपट्टिको कान त्यतिसम्म गरेको कि त्यो मान्छेले। त्यो सम्झ्यो भने चाहिँ मलाई अझै पनि नराम्रो लाग्छ, रुन नि मन लाग्छ।
है यत्रो ठुलो भएको सन्तानको अगाडि एउटा आमा कुट्दाखेरि त है,
एकदमै धेरै नराम्रो दाइ, सबैभन्दा नराम्रो पल नै भन्नु पऱ्यो मेरो ममलाई चाहिँ। अब अन्त त्यो जुन हातले हानेर त्यो त्यहाँ पुऱ्याउनु भएको थियो नि, त्यो चाहिँ हामीले ममलाई अहिलेसम्म छुन सकेको थिएनौँ। त्यो मान्छेले त्यस्तो गर्दा चाहिँ म अझै सहन सक्दिनँ कि दाइ। खोइ कसरी सकेँ होला, यत्रो सहेर बस्नुहुन्थ्यो।
तर पनि सहेर बस्नुहुन्थ्यो मम्मी।
हामी त कतिचोटि छोड्नु मम्मी यो मान्छे राम्रो छैन भन्दा इच्छाको लागि भए पनि म बस्नुपर्छ भन्नुहुन्थ्यो क्या मम्मीले। होइन मम्मी बहिनीको लागि भनेर आफूले कि त मैले मेरो आमा देख्न पो नपाउँथेँ कि दाइ। म कोही नहुँदा, दाइ नहुँदा त्यो मान्छे कस्तो थियो दाइ थाहा तपाईँलाई? म घरमा नहुँदा, मेरो दाइ घरमा नहुँदा, ज्वाइँ नहुँदा, भाउजू नहुँदाखेरि कुट्ने के मम्मीलाई, कुट्ने कहिले के केले हाने कहिले केले हाने, त्यो गर्दा मेरो मम्मीको ज्यान पनि त जान सक्थ्यो नि त। त्यो हामी यति ठुलो भयौँ तर म रोक्न चाहिँ सकेनौँ अझै नराम्रो
त्यो बेला चाहिँ नराम्रो लाग्थेन? हामी त ठुलो हुँदा नि आफ्नो आमालाई कसैले कुटिरहँदाखेरि चाहिँ रोक्न सकेन, बचाउन सकेन, किनभने हामी सानो र हुँदाखेरि त आमाले दुनियाँसँग लडेर हामीलाई बचाएको हो जस्तो महसुस भयो होला नि त घरिघरि त।
एकदमै दाइ। मैले भने नि त मम्मीलाई रोक्न नि धेरै ट्राई गऱ्यौँ हामीले। अङ्कललाई त अब यति केटा मान्छेको जस्तो बल केटीको नि त हुँदैन नि त, रोक्न चाहिँ धेरै नै ट्राई गरेको। मम्मीलाई मैले त बिन्ती नै गरेको, मम्मी यो मान्छेसँग नबस्नु भनेर। अनि अङ्कललाई त म दाइ मैले कतिचोटि खुट्टै ढोकेँ होला कि मेरो मम्मीलाई नकुट्नु नकुट्नु भनेर। त्यो अझै सम्झ्यो भने नि अह छानु ल बोलिदेऊ ल
हेलो हेलो भन्नु त एकचोटि, हेलो माइक चेक भन्नु न। आउनु
जाऊ ल मामा जाऊ,
आउनु नआउने। ल जोय, अन्तिममा के भन्न चाहनुहुन्छ सन्तोषहरूलाई, सबैजनालाई त, अनि तपाईँलाई माया गर्ने दर्शकहरूलाई पनि,
धेरै धेरै माया छ सबैलाई।
सबैलाई? कस्तो रह्यो आजको बसाइ? आजको बसाइ कस्तो?
आजको बसाइ एकदम रमाइलो भयो,
सन्तानको बारेमा थोरै बोल्न पाइयो।
बोल्न पाइयो, थोरै नै धेरै नै बोल्न पाइयो नि।
अरू दिन आज फरक भयो है?
हजुर, आज अलि फरकै भयो त।
धेरै फरक भयो।
चाहन्थेँ म त्यही नै होइन, जे भइरहेको थियो त्योभन्दा
हजुर
ल हेलो हेलो भनिदेऊ ल, हेलो हेलो भनिदेऊ ल।
फरक गरौँ आज भनेर। अब हामी छुट्यौँ है आजलाई।
हुन्छ दाइ,
हुन्छ भन्नु।
हस्, thank you so मच. अब नयाँ यात्राको सुरुवात छ। कसरी हेरेको कुटौला। मम्मी।
गर्छु गर्छु।
ओ
तातो लगाइदिएँ सानो।
हस्, thank you so much, thank you,
हस्
हस्, thank you
bye भन्छु, bye, I love you.
Bye.
होइन,
उसलाई कम त रिस उठिरह।
म त इन्ड गर्ने मन लागेन। बाई बाई भन्नु न, बाई भन्नु त, आँखै झिमेको छैन कि। ल thank you, thank you है, छुट्टिन्छु है त। हस्, thank you.
हस्, thank you दाइ।